हर्क साङपाङ पनि not bad है, हर्क साङपाङ पनि मलाई मनपर्ने। हर्क साङपाङलाई मैले राम्रै मान्छु, राम्रै भन्छु होइन। उज्यालो नेपाल र हर्क साङपाङ मात्रै होइन, राम्रा एमाले, राम्रा कङ्ग्रेस, राम्रा माओवादी सबै नेपाली दाजुभाइ हो होइन। कसैले हिजोको दिनमा गल्ती गरेको छ भने पनि आज सुध्रिन्छ भने त्यसलाई होइन, सुबहका भुलाया शामको लोटे त उसे भुलाया नै कहते होइन। होइन, चुपचाप चिममा हाल्छु भनेको छ। हेर्नुहोस् उहाँहरूले चुपचाप चिम भनेको छ होइन।
चुपचाप चिममा।
किन भन्दा उहाँहरूले भनेकै भयो, हामी चुपचाप चिममा है दाइ भन्थ्यो कि चुपचाप चिम। ल हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर देशमा निर्वाचनको चटारो लागेको छ। त्यही चटारोको बिचमा यतिखेर हामी सामाजिक अभियन्ता भनेर चिनिएका जुङ्गे दाई, क्रिकेट रङ्गशालामा पनि हामीले उहाँलाई जुङ्गे दाई भनेर सम्पूर्ण क्यामेराले फोकस गरेको जुङ्गे दाई अर्थात् खोला मापदण्डको विरुद्धमा एकदमै खम्बा भएर उभिनुहुने राजाराम तण्डुकारजीसँग छौँ। यतिखेर उहाँ चाहिँ उज्यालो नेपाल पार्टीबाट ललितपुर क्षेत्र नम्बर 2 को प्रत्यक्ष तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ। उहाँको उम्मेदवारी किन, के का लागि भन्ने विषयमा हामी कुरा गर्ने हाम्रो प्रयास रहन्छ। दाइ नमस्कार, जलप्पा, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार, जजलपा। हजुर हजुर ठिक छ।
एकदमै लामो ग्याप भयो क्या तपाईँ र मेरो यो संवादको चाहिँ, किन तपाईँले भाइलाई बिर्सिनु भयो?
अब होइन यस्तो भयो तपाईँको, अब म 4 गतेसम्म त खोला मापदण्डकै खारेजीको लागि बिजी भएँ। 4 गते बल्ल खारेजी गरेँ, त्यसपछि 5 गते अब चुनाव उठ्ने भनेर होइन, तपाईँको चाहिँ के त भन्दा 6 गते नोमिनेसन गरियो। त्यसपछि गरेपछि त अब यसो भेटघाट फोन गर्दा गर्दै नभएको हो। अब तपाईँले खोला मापदण्डको विरुद्धमा पनि मेरो स्वरहरू आवाजहरू राखिदिनु भएकै हो धेरै पटक होइन। अब सम्पूर्ण खोला मापदण्ड पीडितहरूले मलाई मात्रै होइन, तपाईँ पत्रकार, तपाईँ लगायतका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद भन्नै पर्छ उहाँहरूले होइन, नमन भन्नै पर्छ तपाईँहरूले आवाज उठाइदिएको भएर यो होइन। अब जुन यो थप 20 मिटर खारेजी भएको छ, जनतालाई एउटा तनावमुक्त भएको छ, त्यो तनावमुक्त गर्न सफल भएँ। अब त्यसपछि यता भएँ हेर्नुहोस् न, अनि त्यो भएको भएर अब भेटघाट।
ल त यो खोला मापदण्डको मुद्दा पनि तपाईँ नागरिकहरूले जितेको लागि नागरिक तथा तपाईँ लगायत तपाईँको टिमलाई बधाई छ है।
हजुर हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
खास यतिखेर तपाईँ एकदमै अभियानमा चाहिँ राति राति लाइभ गर्दै होइन, बेतिथि कुसंस्कारको बारेमा चाहिँ भ्रष्टाचारको विरुद्धमा तपाईँ उभिराखेको मान्छे होइन, ठ्याक्कै तपाईँ यतिखेर उम्मेदवार भएर नेता बन्न लागि पर्नु भएको छ।
हजुर हजुर,
त्यो नेता र अभियन्ताको फरक के छ, के पाउनुभयो दाइ तपाईँले?
मैले नेता र अभियन्तामा फरक चाहिँ कुन अर्थमा ल्याउन लाग्यो भने, संसदमा पनि आवाज उठाउने अभियन्ता, पार्टीभित्रै पनि आवाज उठाउने अभियन्ता भनेर अब त्यसरी थप्न लागेको होइन, आफूलाई अलिकति ग्रेडिङ अपग्रेड गर्न लागेको, अपडेट गर्न लागेको मात्रै हो। अभियन्ता अभियन्तै हुनेछु। हिजो मैले सडकमा आवाज उठाउँथेँ, अब पार्टीभित्र र संसदमा पनि आवाज उठाउँछ र पार्टीभित्र पार्टी पोलिटिक्स गर्दै गर्दाखेरि नेपालमा जुन यो मल्टी पार्टी सिस्टम छ होइन, बहुदलीय प्रणाली, त्यो बहुदलीय प्रणालीभित्र दलभित्र पनि आवाज नेताहरूले उठाउन नसक्दा पनि देश यस्तो अवस्थामा पुगेको हो कि भन्ने मेरो बुझाइरहेको छ। त्यसैले दलभित्र पनि जनताका समस्या, जनचासोका समस्या, देशको समस्या, राष्ट्रियताको कुराहरूमा दलभित्रै पनि कसरी आवाज उठाउँछ भन्ने कुरा चाहिँ अब राजाराम तण्डुकारले त्यो नजिर सेट गर्छ, त्यो उदाहरण देखाउँछ, त्यो अभियान पनि चलाउँछ है।
हजुर, उज्यालो नेपाल पार्टीमा तपाईँ प्रवेश गर्नुभएछ होइन, वा संस्थापक सदस्य नै तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ पहिला जसपाको नजिक नजिक रहेर काम गरेको मान्छे, पहिचानको आन्दोलनमा पनि सरिक भएको मान्छे, त्यो ठ्याक्कै त्यो त छोडेर तपाईँ फेरि यो उज्यालो नेपाल पार्टी
हजुर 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 हजुर। न म लामो समयदेखि स्वतन्त्र अभियन्तै भएर हिँडेँ होइन।
हो।
उज्यालो नेपाल पार्टी चाहिँ कस्तो भने एक्लो स्वतन्त्र उम्मेदवारले यो मल्टी पार्टी सिस्टममा धेरै चेन्जेस ल्याउनु अलिक गाह्रो हुन्छ कि भनेर, नसक्ने होइन है, फेरि सक्छ तर गाह्रो हुन्छ।
तपाईँले त्यतिखेर बोकेको त्यो पहिचानको आन्दोलन चाहिँ के हुन्छ त अब?
न्यूनतम होइन, यसमा पुरै त्यो पहिचानको आन्दोलन, पहिचानको पक्षधरै छ हुबहु यसमा होइन, सङ्घीयता, धर्मनिरपेक्षतादेखि लिएर सबै कुराहरू छ यसमा उज्यालो नेपाल पार्टीमा होइन। जुन चिम चुनाव चिन्ह है, चुनाव चिन्ह चिम रहेको छ, बोकेको छ, यसमा फरक छैन, सबै समेटिएको छ। अब केही दिनमा घोषणापत्रहरू, प्रतिबद्धता पत्र पनि सार्वजनिक हुन्छ, त्यसपछि तपाईँहरूले पढ्न पाइहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ, यसमा ढुक्क हुनुभयो हुन्छ। र मैले उठाएका मुद्दाहरू, मैले अहिलेसम्म बोलेका कुराहरूमा टसको मस हुँदिनँ म, त्यो चाहिँ निरन्तर लागू हुन्छ है, चाहे पार्टी होस्, सडक होस्, संसद होस्, त्यसले मलाई फरक पर्दैन, चाहे जित होस् चाहे हार होस्, जित हारले पनि फरक पर्दैन।
तपाईँलाई ललितपुर क्षेत्र नम्बर 2 का जनताहरू जो चाहिँ यो जुन जहाँ यतिखेर तपाईँ र म छौँ यो आसपासै, यस आसपासकै मानिसहरू चाहिँ तपाईँका मतदाता हुन्।
दुई हो हजुर
तपाईँले आफ्नो जीवनकाल यहीँ बिताउनु भएको छ।
हजुर।
तपाईँ 1 2 3 भनिदिनुहोस् त, यहाँका मान्छेले राजाराम तण्डुकारलाई किन भोट दिने, किन आफ्नो उम्मेदवार चुन्ने?
र यो प्रतिनिधि सभाको चुनाव हो, प्रतिनिधि जो उहाँहरूको प्रतिनिधि हुन लायक मै थियो होइन। उहाँहरूले आफ्नो प्रतिनिधि छान्ने हो, जनताले भनेरै उहाँहरूले भनेरै मैले उम्मेदवार दिएको हो क्या, त्यही भएको भएर उहाँहरूले मत दिनुहुन्छ।
यहाँका भोटर्सहरू अर्थात् नागरिकहरूले तपाईँलाई सिफारिस गरे हुन्।
हजुर हजुर
तपाईँको अगाडि त अन्य धेरैवटा दलहरू पनि थिए होइन?
छन्।
ठ्याक्कै तपाईँले फेरि कुलमान घिसिङजी भर्खरै सुरु भएको पार्टी छान्नु भएछ। त्यो पार्टीलाई चाहिँ भन्नेहरूले विदेशीबाट सञ्चालित पार्टी भनिरहेका छन्, एमसिसीको मतियार भनेर पनि भनिरहेका छन्। केही केहीले के भनिरहेका छन् भने यो चाहिँ जन्मिँदा जन्मिँदै उम्रिँदै तीन पात पाराको पार्टी पनि भनिरहेका छन्। किन तपाईँ यो उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नुभयो?
अब एउटा कुरा के भने भन्नेले धेरै कुरा भन्छन् होइन, चर्चा र खुट्टा तान्ने प्रवृत्ति उसैको हो होइन, जो अलिकति माथि गएको हुन्छ है। अब कुलमान घिसिङको कुरा गर्नुपर्दा एउटा जनतालाई दिएको मान्छे, निराशाबाट आशा दिएको मान्छे हो, आशा दिएको, केही सकारात्मक काम गरेको होइन, देखाइसकेको, रिजल्ट दिइसकेको व्यक्ति हो कि उहाँ होइन। अब उहाँले नेतृत्व गरेको पार्टीमा त्यहाँ अन्य व्यक्ति पनि राम्रो राम्रो छन् र नीति सिद्धान्त सबै हिसाबले यो पार्टी चाहिँ ठिक लागेर हो है म लागेको होइन।
हजुर
अब सबै कुरा 100% तपाईँ र मेरो विचार पनि मिल्दैन, पार्टीमा पनि मिल्दैन। त्यहाँ विचार पोख्ने हो, विचार बोक्ने हो होइन, विचार मन्थन गर्ने हो र आफ्नो विचारमा ढाल्ने हो, ल्याउने हो, यो हो है पार्टी भनेको।
हजुर। तपाईँहरू 12 दिन रासोपा पनि बन्नुभयो है?
ल
12 दिन रासोपा पनि बन्नुभयो तपाईँहरू।
त्योलाई जनतालाई सम्मान गर्दै जनताको भावना, जेनजी आन्दोलनको मर्मलाई सम्मान गरेको भनौँ न होइन, सम्मान गरेको होइन।
12 दिन
तर के त भन्दा त्यहाँबाट चाहिँ नि तपाईँको अब समस्या आयो, जेनजी आन्दोलनको मर्म र भावना अनुसार चल्ने यसलाई कोसिस भनौँ न होइन, त्यो गरेको
के रासोपा मात्रै हो त जेनजी आन्दोलन वा जेनजीको भावनालाई समर्थन गर्ने तपाईँहरूको होइन?
होइन। होइन, उज्यालो नेपाल पार्टीले चाहिँ गरेको भने क्या, उज्यालो नेपाल पार्टीले कोसिस गरेको।
त्यहाँ किन तपाईँहरू त्यहाँ प्रवेश गर्नुभयो, किन निस्किनुभयो?
जेनजी आन्दोलनको मर्म भावना चाहिँ के भन्दाखेरि अब उज्यालो नेपाल पार्टीका मान्छे, उज्यालो नेपाल पार्टी पनि रासोपा मिले हुने भन्ने केही धेरै जसो जेनजीहरूको चाहना, धेरै जनताको चाहना भएको भएर गरेको, तर त्यो सम्भव हुन सकेन। कारण के त भन्दाखेरि अब त्यहाँ त्यति त्यो नयाँ भनिँदै गर्दाखेरि यो दुईचोटि सरकारमा गइसकेका पार्टी चाहिँ नयाँ नहुने रहेछ भन्ने बुझाइ भयो ल, यही हो, बुझ्नुभयो।
ओके, अनि किन त्यो हत्तनपत्त तपाईँहरू मिल्न पनि भयो, हत्तनपत्त भाग्नुभयो?
भागेको होइन, त्यसपछि उहाँहरूले नै अब चाहिँ नि एकतामा जान सकिँदैन भनेपछि छुट्टिएको हो। यो उतैबाट हो नि, उतैबाट हो, यताबाट कसरी हुन्छ भन्नुहोस् त।
उहाँले भने कि तपाईँहरूले भने? कुलमान घिसिङजीले छोड्या होइन त?
कुलमान घिसिङलाई छोड्नु एकतामा जान सकिँदैन भनेपछि उहाँले जानै पर्छ भन्ने छैन नि त होइन। नयाँ आफ्नै हिसाबले जान्छु भनेर
बिचरा तिनवटा मालदार मन्त्रालय सम्हालेर बसेका थिए कुलमान घिसिङले, होइन?
काम देखाउने मन्त्रालय, काम देखाएको मन्त्रालय, काम गरेको मन्त्रालय, काम देखाएको मन्त्री थियो कुलमान घिसिङ है।
रवि लामिछानेको पछि लाग्दा त्यो मन्त्रालयबाट हातै धोएर हिँड्न पर्यो होइन त?
होइन होइन, मन्त्रालय त उहाँले सुरुमै सरकारमा जाँदाखेरि नै चुनाव अगाडि छोड्ने हो, चुनावमा चाहिँ भाग लिने हो भनेको छ है। अरू जस्तो चुनावको लागि राजीनामा दिएको मन्त्री होइन उहाँ, उहाँले पहिल्यै भनेको छ। जुन बेलामा उहाँलाई अफर आयो, जुन देश सङ्कटमा थियो त्यो बेलामा सङ्कटको लागि ओके, तर चुनावमा जान्छु, चुनाव भाग लिने हो नै भनेको छ है।
बालेन शाह अहिले रासोपाको वरिष्ठ नेता बनेका छन् होइन?
हजुर
तपाईँ बालेन शाहको साह्रै विरोध गर्नुहुन्थ्यो, नराम्रो पक्षका, राम्रो पक्षको समर्थन पनि गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
बालेन शाह यतिखेर देशका भावी प्रधानमन्त्री हुँ भनेर फेसबुकमा त उनी प्रधानमन्त्री नै भइसके, सामाजिक सञ्जालमा त। जनताले के गर्छन् क्षेत्र नम्बर 5 झापाले नै त्यो निर्धारण गर्ला। तपाईँले सङ्गत गर्दा कस्तो लाग्यो? किनभने तपाईँले त 12 दिन त सङ्गत गर्नुभयो।
अब मैले होइन, म जानै पाएन, म गएकै छैन। मैले पार्टीको खासै पार्टीमा मैले कुनै योगदान पुर्याएको छैन, कुनै मिटिङहरूमा गएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ मैले कुनै हस्ताक्षर पनि छैन त्यहाँ जानेमा, किनभने म जनताको आवाज उठाउने, निम्नतम विचार सिद्धान्त मिल्छ, ओके पार्टी पनि समेटेर जाउँ भनेर म नितान्त स्मार्ट टेलिकम र यो खोला मापदण्ड पीडितहरूको त्यो आन्दोलनमा सहभागी थिएँ त्यो ड्युरिङ that period होइन। त्यही भएर I was not involve with all those matters and decisions, म इन्भल्भ थिइनँ।
okay. पूर्वमा उदायका नेता हर्क साम्पाङ, जसले अहिले देशव्यापी आफ्नो सङ्गठन विस्तार गरिरहेका छन्, तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ?
हजुर हजुर, ठिक छ, उहाँले आफ्नो ठाउँमा राम्रै गरिराख्नु भएको छ होइन। मलाई राम्रै लाग्छ, उहाँ पनि मनपर्नेमै पर्छ होइन। अब यता उज्यालो नेपालसँग नजिक भइयो होइन, अब उतातिर साथीहरूसँग त्यति इन्ट्रोडक्सन भएन, हिन्चिम भएन, तर उहाँहरू पनि मलाई राम्रै लाग्छ, ठिक छ। हर्क साम्पाङ राम्रै लाग्छ मलाई होइन।
तपाईँको विचारमा, हुन त यो मैले तपाईँलाई सोध्न मिल्छ मिल्दैन, यदि मिल्छ भने उत्तर दिनु होला, अन्यथा हामी स्किप गर्न सक्छौँ।
हजुर हजुर,
कति सिट जित्ला नि त हर्क साम्पाङले यो चुनावमा?
ओहो, त्यो मैले एनालाइसिस गर्ने पाएको छैन है, सरी नरिसाउनु होला होइन।
उज्यालो नेपाल पार्टीले चाहिँ कति जित्ला?
अब उज्यालो नेपाल पार्टीले हेर्नुहोस् चुनाव हो, अब जित्न त हामीले अब 121 सिटमा चाहिने उम्मेदवारी दिएछ होइन, सबैमै जित्छ भन्ला, अब भन्नलाई भनिन्छ होइन।
हो,
वास्तवमा यति जित्ला यही जित्छ भनेर भन्नु भनेको जनताको अभिमत होइन, जनताको त्यो उसलाई चाहिँ अपमान हुन्छ। जनताले अब के गर्छ कसो गर्छ अब फागुन 21 पछि नै थाहा होला है। यसमा धेरै बोलेर यो ऊ भनेको एउटा यो मानुपुलेसन मात्रै हुने गर्छ होइन।
हजुर,
त्यसैले अब जनताको हातमा छोडौँ, जनताले हिजो काम गरेको हेर्न पर्यो, विगत 10 वर्षदेखि कसले के गरेछ हेर्न पर्यो, बुझ्न पर्यो। र म के भन्छु भने जनताले यसलाई मतदानको रूपमा नलिनुहोस्, आफ्नो मत अधिकार प्रयोग गर्ने, आफ्नो प्रतिनिधि छान्ने, आफ्नो वारिस पठाउने, आफ्नो प्रतिनिधि हुन लायकलाई दिनुहोस्। र विगत 10 वर्षमा के गर्यो यो मान्छेलाई, अथवा कमसेकम 5 वर्षको भए पनि काम हेर्नुहोस् अनि मत अधिकार दिनुहोस्। मतदान नबन्नुहोस्, दान भन्यो भने दान एकचोटि दिएपछि सिद्धियो, त्यसमा तपाईँको अधिकार रहँदैन। तर तपाईँले आफूसँग भएको मत अधिकारलाई प्रत्यार्जन गर्ने हो कुनै एउटा व्यक्ति जस्तो म होइन, त्यो तपाईँले त्यो वारिस चाहिँ के त भन्दा 5 वर्षसम्म खारेज गर्न पाउनुहुन्न। त्यसैले 5 वर्षसम्म कायम हुन्छ। तपाईँले तपाईँको कुनै घर जग्गामा मुद्दा पऱ्यो वारिस राख्नुभयो भने तपाईँले मन परेन भने भोलि हटाउन सक्नुहुन्छ।
तर जेनजी आन्दोलन भयो भने बिचमै पनि भत्किने रहेछ। जेनजी जस्तै अर्को अर्को भवितव्य आइपऱ्यो भने भत्किने पनि रहेछ।
अब त्यो छुट्टै आन्दोलन यो भनेको अब फरक चिज भयो होइन, परिस्थिति भयो। अब त्यो फरक परिस्थिति छोडिकन होइन, फरक
यसलाई महामारीको रूपमा लिइदिउँ, महामारीको रूपमा लिइदिउँ यसलाई।
होइन, त्यो फरक परिस्थितिमा ल्याउँ होइन। अब जुन किसिमले त्यति बेलाका सरकारले जुन एउटा चाहिँ नि वाक स्वतन्त्रतामै अङ्कुश लगाउने, वाक स्वतन्त्रता नै हनन गर्ने होइन, गर्ने र चरम भ्रष्टाचार थियो, त्यसको विरोधमा थियो। अब त्यस्तो भयो भने त फेरि हुनसक्छ। अब अहिले इलेक्टेड भएका, अहिले निर्वाचित भएर गएका सरकार सांसदले पनि त्यसरी नै भ्रष्टाचार गर्ने होइन, त्यसरी नै चाहिने जनतालाई दबाउने, त्यसरी बोल्नै नदिने भयो भने त हुनसक्छ, फेरि फेरि हुन्छ। तर त्यसरी फेरि फेरि हुन नपरोस्, त्यसरी फेरि फेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रा छोराछोरीहरू शहीद हुन नपरोस्, त्यो सोचेर यसपालि स्वस्तिको छाप लगाउन भनेर म भन्न चाहन्छु है।
कुलमान
त्यो सोचेर त्यसलाई केन्द्रबिन्दुमा राखेर त्यो दिनलाई नबिर्सिकन भाद्र 23 र 24लाई पनि नबिर्सिकन छाप लगाउन मैले तमाम होइन मताधिकार प्रयोग गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यसरी अधिकार प्रयोग गर्न मैले अनुरोध गर्न चाहन्छु।
घिसिङजीलाई दुई तिनवटा एलिगेसन छ क्या नेताज्यू।
हजुर
मैले तपाईँलाई अहिले नेता भने है, अस्ति म दाई भन्थेँ, अघिसम्म दाई भन्थेँ, अब नेता भने मलाई तपाईँलाई, तपाईँ उम्मेदवारै हुनुहुन्छ।
हजुर हजुर हजुर
कुलमान घिसिङलाई दुई तिनवटा एलिगेसन छ, एकदम डेन्जर एलिगेसन। उहाँ भ्रष्टाचारले लिप्त हुनुहुन्छ भन्ने एउटा एलिगेसन छ होइन। अर्को चाहिँ उहाँ एमसिसीवादी, सुन्नु न सुन्नु, म प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
होइन ठिक छ, यस्तो हो क्या आरोप
एमसिसीवादी भनिएको छ र तपाईँको पछाडि रहेको जुन तपाईँको जुन बोर्ड छ त्यसको बोर्ड र तपाईँहरूले लगाउने हरियो क्याप र डोनाल्ड ट्रम्पले लगाउने क्याप, डोनाल्ड ट्रम्पको निर्वाचन क्याम्पिङ ठ्याक्कै मिल्छ क्या। अनि उहाँलाई लगाइएको चाहिँ यो विदेशीबाट सञ्चालित नेतामध्येको एक हो।
होइन।
अनि अर्को चाहिँ उनी दामी ब्युरोक्रेट हुन्, सक्षम ब्युरोक्रेट हुन्, अफिसर हुन्, तर दामी नेता बन्न सक्दैनन् भनेर पनि उनलाई लगाइएको एलिगेसनहरू।
अब यस्तो हो कि
अब म तपाईँलाई सोध्छु, 1 2 3 होइन, लगाइएका एलिगेसनहरू तपाईँ को पार्टीका सर्वोच्च नेता भएको भएर उहाँको यो खण्डन गराइदिनुहोस् त, के हो?
होइन, यस्तो हो, हेर्नुहोस्, तपाईँको जस्तो नेता बन्न सक्छ सक्दैन भन्ने कुरा त कस्तो हो भने काम गर्दै जाने। अब यहाँ त भाषण गर्ने, राम्रो बोल्ने, छलकपट गर्ने, तिड्कम गर्ने, फटाइ गर्ने, धुर्त्याइ गर्नेलाई नेता मानिन्छ। त्यसैले उहाँ त्यसमा पर्दैन। त्यही क्राइटेरिया नेता मान्ने हो भने त उहाँ पनि नेता होइन, म पनि नेता होइन। यदि त्यो क्राइटेरियालाई होइन त्यो आधार मान्ने हो भने त म पनि नेता होइन, उहाँ पनि नेता होइन, स्पष्ट है। त्यो हामीमा छैन। छलकपट, धुर्त्याइ, यो साम दाम दण्ड भेद भन्ने होइन।
यो टोपी मिल्नु चाहिँ के यो सिँगारी हराउनु र स्याल कराउनु, सिँगारी हराउनु एउटै जस्तो हो
अब टोपी सुन्नु न, टोपी उज्यालो नेपाल पार्टीले मात्र लगाएको छ, तपाईँले पनि लगाउनु भयो होला, तपाईँको छोराछोरीले लगाउनु भयो होला।
होइन? कलर ठ्याक्कै कलर
कलर भनेको गो ग्रिन एउटा चाहिँ के भन्दाखेरि एउटा हरित होइन, हरियाली बचाउँ, एउटा वातावरण होइन जोगाउँ भन्ने त्यो सन्देश दिनलाई लगाइएको हो। हरियो हेर्नुहोस् होइन, हरियो इन जेनरल कालोलाई अलिकति विरोधमा, हरियोलाई यो होइन वातावरण जोगाउने यो हिसाबले लिएको हो। अब मान्छेले जोड्छन्, अब जोड्नेले त अनेक सोच्न पाइयो होइन तपाईँको। अब त्यो सोचेर त्यो के भन्दा त्यो त्यस्तो सोच्नेहरू त्यस्तो भन्नेहरूलाई चाहिँ खास भन्ने हो भने एक हिसाबले उहाँहरूलाई चाहिँ नि साइकेट्रिक एकचोटि कन्सल्ट गर्नुभयो हुन्छ, मनोचिकित्सक एकचोटि होइन, मनोचिकित्सकसँग एकचोटि सल्लाह लिनुभयो हुन्छ।
तपाईँले साइको भन्नुभयो त्यसरी भन्ने मान्छेहरूलाई।
त्यो चाहिँ होइन है। अब त्यो डिजाइन गर्दै गर्दा कलर चुज चाहिँ त्यो हो।
उहाँले करप्सन गर्नुभएको छ अरे नि त, सुन्नु न, करप्सन गर्नुभएको छ अरे उहाँले, डरलाग्दो पैसा कमाउनु भएको छ अरे
हजुर, अब आरोप लाग्न सक्छ, किन भन्दा विद्युत प्राधिकरणको होइन म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो।
दुई दुईचोटि।
सो अब के त भन्दा आरोप लाग्न सक्छ। काम गर्ने क्रममा जस्तो मैले नै पनि यहीँ लगनखेलको एउटा चाहिँ महालक्ष्मी मन्दिरको जिम हटाएँ, त्यहाँ राख्न पाइँदैन भने अब त्यो जिम हटाउँदै गर्दा घाटा खाने मान्छेहरूले त मलाई अनेक आरोप लाउन सक्ला। उहाँले अब विद्युत प्राधिकरणको एमडी हुँदै गर्दा लोड सेडिङ हटाइदिनु भयो। अब लोड सेडिङ हटाउँदा त्यहाँ ब्याट्रीका व्यापारी, इन्भर्टरका व्यापारी, जेनेरेटरका व्यापारी, त्यहाँ आउने कमिसन खानु पाउने उनीहरू त रिसाउला। अब उनीहरूको एउटा झुन्डै होला, एउटा पहाडै होला, एउटा डाँडै होला होइन, हजारौँ छ नि त त्यहाँ उहाँको विरोधमा लगायो होला, त्यो आरोप लगायो, उहाँले कतिजनाको दाना पानी काटिदिनु भयो होला। रिसाउनु स्वभाव, अब आरोप आउनु ठुलो कुरा होइन। राजनीतिमा काम गर्ने क्रममा आरोप आइरहेको छ, त्यो आरोप प्रमाणित नभएसम्म ऊ चाहिँ अपराधी होइन है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हजुर
तपाईँ सत्य बोल्ने मान्छे, सत्यवादी मान्छे, सत्यताको पक्षमा सधैँ सङ्घर्ष गर्ने व्यक्ति।
हजुर हजुर हजुर
तपाईँको सर्वोच्च नेता कुलमान घिसिङलाई चाहिँ
हजुर
रासोपाका सर्वोच्च नेता रवि लामिछानेले 12 दिनमा कागती निचारे जस्तै निचारेर पछारेर चाहिँ धोबीले लुगा पछारेर त्यो छित्रै छित्रा बनाएर फाले जस्तै बनाएको छ।
हजुर।
के भन्नुहुन्छ तपाईँ? हो
होइन, केही हदसम्म ठगिएकै हो होइन, ठगिएकै हो।
के हो बिचरा तपाईँहरूले प्रत्यक्षमा चिपमा के अरे भोट माग्दै हुनुहुन्छ, समानुपातिकमा चाहिँ कता बाँसुरी भन्दै हिँड्नु भएको छ।
हो
हेर्नुहोस् त, तपाईँहरू राष्ट्रिय पार्टी नै नबन्ने पर्नुभयो नि त।
हो। अब होइन होइन, सुन्नुहोस्, राष्ट्रिय पार्टी बन्ने नबन्ने कति सिट आउने किल्ले होइन, जनतामै एउटा धार र होइन जनतालाई एउटा आशा भरोसा देखाउने कुरा ठुलो कुरा हो होइन। अब हरेक समस्या एउटा अवसर पनि हो भन्ने कुरा यहाँबाट प्रमाणित भएको छ। तपाईँले भन्नुभएको थियो ठगीमा परेकै हो, ठगेकै हो, ठगिएकै हो। केही नभए 15-20 लाख चाहिने समानुपातिक भोट आरामले आउँथ्यो, त्यो हाम्रो छुटेकै हो। तर हरेक समस्याले एउटा अवसर ल्याउँछ भनेको कुरा के त भन्दा त्यो बाँसुरी जुन थियो पार्टी होइन, उहाँहरू चाहिँ जेनजीहरूले गठन गरेको पार्टी होइन, जेनजीहरूले गठन गरेको पार्टी हो। कमसेकम हामीले जेनजीलाई समानुपातिक भोट मागिदिने अवसर त जुरायो। हरेक समस्या एउटा अवसर पनि लिएर आउँछ भने जेनजीको जुन मर्म र भावना, जेनजी आन्दोलनलाई एउटा सम्मान गर्न हामीले टक्क एउटा बाटो पनि पायौँ। हेर्नुहोस्, भनेपछि जेनजी भाइ बहिनीहरूलाई बाँसुरीमा हामीले चाहिँ भोट मागिदिएका छौँ होइन, राष्ट्रिय परिवर्तन पार्टी होइन, उहाँहरूलाई अब हामीले चाहिँ के त भन्दाखेरि भोट माग्ने अवसर पायौँ, त्यो त खुसीको कुरा भयो नि त।
हजुर।
जेनजीलाई पनि हामीले समेट्न पायौँ होइन। अब हामीले जस्तो जेनजीलाई समेट्ने अरू कसैले अवसर पायो त पाएन नि, गरे त गरेनन् नि होइन। अब यो त एउटा राम्रो चिज भयो। हामीलाई त झन् जे गर्छ राम्रो हुन्छ, जे हुँदैछ राम्रो छ भन्छ नि, जे भयो राम्रो भयो, जे हुँदैछ राम्रो हुँदैछ, जे हुन्छ राम्रो हुन्छ भन्ने सिद्धान्तमा हिँड्छु म। हेर्नुहोस् होइन, त्यसलाई विश्वास गरेर हिँड्ने मान्छे भएर म चाहिँ राम्रै भयो, राम्रो हुँदैछ, राम्रो हुनेछ मै छु।
काठमाडौँ महानगरपालिका ठ्याक्कै यो पुल पारी तर्ने बित्तिकै चाहिँ सुरु हुन्छ होइन?
हजुर हजुर
तपाईँको छिमेकी महानगरपालिका वा तपाईँ आफ्नै पनि महानगर, बालेन शाहले त्यो नेतृत्व गरुन्जेल हाँकुन्जेल चाहिँ ठिकै थियो भन्छन्, तर बालेन शाह टक्कै निस्किने बित्तिकै फेरि त्यो न्यु रोड असन्त भद्रगोल बनाइसक्यो भन्ने कुरा छ।
हजुर। होइन होइन, हेर्न जानुहोस्, केही छैन। सुनिता डङ्गोल एकदम क्यापेबल छ, सिज क्यापेबल, एकदम बोनाफाइड होइन for mayor's role. She is doing quite pretty much good. I'm very much, yes, she is doing good, pretty much good.
बालेनभन्दा राम्रो गरिरहेछन् भन्ने हो।
त्यो हल्लाको पछाडि नलागौँ, हामी कहाँ हल्ला, मिडिया मानुपुलेसन यो ऊ, त्यसैले त आजभोलि पत्रकारज्यूहरूको पनि अलिक सम्मान छैन नि। ए युट्युबे भनिदिन्छ होइन, हो किन भन्छ, ए युट्युबे भनिदिन्छन् होइन, हो किन होइन भन्छन् नि।
होइन, ठिकै छ, हामी युट्युबको लागि कन्टेन्ट बनाउँछौँ, हामीलाई युट्युबे भन्दा that is not insult because we are doing for the YouTube क्या।
किन भन्दा यो सही सही information दिनुपर्छ।
That's why यदि कसैले हामीलाई युट्युबे भन्छ it's okay, that त्यो चाहिँ उनीहरूको प्रब्लम हो।
अब किनभने त्यो हल्ला गरिदिन्छ, अनि कस्तो भने हल्ला निराशा बढी बिक्दो रहेछ पोजिटिभ सकारात्मक भन्दा। त्यसैले हो केही छैन।
उहाँले अझ सर्वोच्च अदालतले जुन अहिले खोला मापदण्ड खारेजी गर्यो, हामीले विगत 18 महिना म लगायत धेरै साथीहरू यसमा इन्भल्भ हुनुहुन्छ, धेरै वकिल साथीहरू होइन, तपाईँहरू जस्तै पत्रकार अरू पीडितहरू थुप्रोको सङ्घर्षले होइन खोला मापदण्ड खारेजी गर्न सफल भयौँ नि होइन। 4 गते भइसकेपछि उहाँले लगत्तै विथिन 3-4 डेज उहाँले यस सर्वोच्चले खारेज गर्यो, त्यसैले हामीले रोका लगाएर राखेको, हामीले मेयर स्तरीय एकल मेयर स्तरीय एकजना मेयरले गरेको डिसिजनलाई हामीले खारेज गऱ्यौँ। अब थप 20 मिटर क्षेत्रमा घर बनाउन दिन्छौँ, तपाईँहरूको जग्गा हामीले फुकुवा गऱ्यौँ। यस हेर्नुहोस् त कति छिटो गऱ्यो, जनतालाई राहत दिने काममा त सिज क्वाइट राइट
सुकुम्बासी समस्या के हुन्छ? ठ्याक्कै यो तपाईँको घरदेखि जहाँ हामीले भिडियो रेकर्ड गरेर त्यसको ठ्याक्कै पारिपट्टि गयो भने चाहिँ 5 मिनट हिँड्यो भने चाहिँ सुकुम्बासीको लाइनै बस्ती देखिन्छ।
छ यस।
तपाईँ यो क्षेत्रमा प्रतिनिधित्व गर्छु भनेर आइरहनु भएको छ, त्यो सुकुम्बासी बस्ती र त्यो सुकुम्बासीमा त्यो बस्तीमा बसोबास गरिरहेका नेपाली नागरिकहरूको हालत के हुन्छ अब?
हजुर हजुर। अब सुन्नुहोस्, त्यही जुन तपाईँले जसको नाम लिनुभएको थियो मेयर साहब, झापातिर गएर त सुकुम्बासी हटाउनु हुँदैन भनेछ होइन। हेर्नुहोस्,
उहाँको कुरा छोडौँ न, उहाँको कुरा छोडौँ, उहाँ त स्टन्ट गरेर यति स्टन्ट गरेर हिँडिरहनु भएको छ।
सुकुम्बासी सुन्नुहोस्,
अहिले भर्खरै मात्र उहाँको गाडीमा चढेर प्रचारमा हिँडिरहेको एउटा युवा चाहिँ लडेर देहान्त भएर अहिले हामीलाई त्यो मृगस्थली समथिङ कहाँनिर चाहिँ हामीलाई बोलाइएको छ, हामी त्यहाँ जानेछौँ तपाईँको भिडियो रेकर्ड गरिसकेपछि क्या, त्यहाँ त्यसरी सुनेका छौँ हामीले।
ए त्यो के ल ल उहाँ मृतक।
अब त्यो स्टन्ट उहाँको कहिले घरमा चोरी भयो भन्ने हल्ला छ, कहिले चाहिँ कार्यालय फुटायो भन्ने यस्ता यो, अनि कहिले चाहिँ उहाँले स्टन्ट देखाएर के के हिजो मात्र किराँतीहरूको आस्थाको केन्द्र धरोहर खुवालुङमा पुगेर खुवालुङ म बचाउँछु भन्ने टाइपको के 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 अभिव्यक्ति दिनुभएको छ। उहाँको कुरा छोडौँ, उहाँलाई गर्न दिउँ, तर तपाईँ कहाँ चाहिँ म केन्द्रित हुँदैछु क्या?
अब सर्वप्रथम त तपाईँले दुःखको कुरा सुनाउनु भयो, उहाँलाई एकदम श्रद्धाञ्जली होइन। अब मृतक उहाँ जो हुनुहुन्छ उहाँलाई श्रद्धाञ्जली होइन, सुखावती भुवनवास होइन को कामना गर्दछु। अब शोकाकुल परिवारजनमा होइन सदा समवेदना पनि व्यक्त गर्दछु। हेर्नुहोस् होइन, अब सुकुम्बासीको सवालमा वास्तविक सुकुम्बासी पहिचान गरेर नेपालको संविधानको धारा 37 मा आवासको हक लेखेको छ, जुन मौलिक हक अन्तर्गत पर्छ, सबै नेपालीले पाउनै पर्ने मौलिक हक होइन। भनेपछि त्यहाँ पनि वास्तविक सुकुम्बासी पहिचान गरेर उहाँहरूलाई आवासको हक दिलाउन चाहिँ पर्छ, तर त्यो खोलामा चाहिँ होइन, खोला चाहिँ संरक्षण हुनुपर्छ है। मैले खोला मापदण्ड भनेको जुन जनताको जग्गामा, जनताको घरमा, जनताको सम्पत्तिमा गैर संवैधानिक किसिमले, गैर न्यायिक किसिमले लगाइएको मापदण्ड हटाउनुपर्छ भने हो, तर खोला संरक्षण हुनुपर्छ, खोला अतिक्रमणकारीहरूलाई कारवाही गर्नै पर्छ, खोला खोलै हुनुपर्छ। उहाँहरू वास्तविक सुकुम्बासी पहिचान गरेर उहाँलाई राज्यले आवासको व्यवस्था गर्नै पर्छ होइन, तर खोलामा होइन, खोलाबाट चाहिँ हट्नै पर्छ, हटाउनै पर्छ। यति हो मेरो।
खोला मापदण्ड भनिराखिएको छ, यो अलिकति सबैले मैले जस्तै नबुझेको हुनसक्छ, यद्यपि मलाई थाहा छ, तर मैले जस्तै बिम्बको रूपमा प्रयोग गरेर मैले तपाईँलाई सोधेँ।
हजुर।
अब मापदण्ड क्यान्सल भइसकेपछि, खारेज भइसकेपछि त्यहाँ भइरहेको बाटो भत्किन्छ कि बाटो के हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, बाटोसम्म पनि ल मानौ बाटोसम्म ओके मान्दै गर्दा बाटो कति चाहिँ जनताको 2, 4, 5 मिटर जग्गा परेको छ, कति चाहिँ खोलाइ छ। बाटो छोडिसकेपछि पनि अतिक्रमण छ कि त्यहाँ काहीँ पार्क बनाइया छ, काहीँ क्रियापुत्री भवन बनाइया छ, काहीँ क्लब बनाइया छ, काहीँ प्रहरी चौकी छ, काहीँ वडा कार्यालय छ होइन।
ओके।
यो चिजहरू चाहिँ हट्नुपर्छ।
त्यो हट्नुपर्छ भन्ने त।
र बाटोलाई पनि घरकै लेभलसम्म ल्याउने होइन नि त, खोलाभन्दा 1 मिटर माथि राखिराख्ने, अनि बाढी आउँदा त्यो 1 मिटरभन्दा बढी फ्लो हुन थालेपछि त्यो बाटोबाट बग्छ नि त। तर अब त्यो खोला साँगुरो बनाइएको छ, सानो बनाइएको छ, पानी ओभरफ्लो हुने बित्तिकै घरको लेभलमा बाटो हुँदा के भयो, घरसम्म पस्यो नि त, सबै ठाउँमा पस्यो नि त, बाढी त सबै ठाउँमा छिरे जस्तो देखियो होइन। होइन, त्यो बाटोलाई पनि खोलाभन्दा 1 मिटर माथि, बस्तीभन्दा 1-2 मिटर तल होइन राखेर म्यानेज गर्ने हो भने त तपाईँको के त भन्दा बाढी आउँदा 4-5 घन्टा खोला बग्छ, खोलै हो त्यो, खोला बग्छ, सुकेपछि फेरि गाडी मोटर मान्छे हिँडौँ होइन र। यति गरे हुने चिज यो पनि नगरेर बाढी बस्तीमा पठाएर, जबरजस्ती पठाएर अनि बाढी बस्तीमा पस्यो, मापदण्ड लगाउनु पर्यो भनेर फटाइगिरी, धुर्ताइगिरी, स्यालगिरी, यो के के भन्ने होइन, यो भ्रष्टाचारवादीहरूको चाहिँ यो कुरा चाहिँ नङ्ग्याउन हिँड्या मान्छे म संसददेखि सडकसम्म यही हो है मेरो आवाज।
हिजो गाली गर्दै हिँड्ने राजाराम तन्दुकार चाहिँ अब गाली खाने पोस्टमा जाँदैछ, यसरी बुझौँ।
हजुर हुन्छ, ताली गाली होइन, अब त्यो भइरहेको छ।
अब हिजो त तपाईँ गाली गर्दै हिँड्नुहुन्थ्यो, ए चोरहरू, ए फटाहरू, ए भनेर तपाईँ त्यो यो बिम्ब मैले प्रयोग गरेको, यो ठ्याक्कै शाब्दिक रूपमा यसलाई सुधार नहुला, तर त्यो बिम्ब प्रयोग गरेको मैले।
छोरेहरू त भनेको छैन मैले।
अब तपाईँलाई पनि त्यही भन्ने भयो क्या, होइन?
हजुर हजुर,
कस्तो महसुस हुने रहेछ नेता बन्दै गर्दा?
ठिक छ, ठिक छ, गाह्रो छ त्यति सजिलो छैन होइन। अब जस्तो पोखेको कुरा भन्नु रमाइलो कुरा होइन, भोट माग्न जानुपर्छ, भोट माग्दाखेरि कोट लाउनुपर्छ अरे, हेर्नुहोस् म कोट लाएर हिँड्दिन्थेँ तपाईँलाई थाहा छ होइन।
हो, थाहा छ।
अब यस्तो यो साइकल कोट लाउनु पर्ने होइन।
तपाईँ साइकलमा हिँड्ने मान्छे सधैँ। अहिले भोट माग्न जाँदा तपाईँ साइकलमा जानुहुन्छ कि?
अनि होइन साइकलमा पनि गइरहेको छु, हिँडेर पनि गइरहेको छु। अनि साथीभाइ यो खोला मापदण्ड पीडितहरू खुसी भएर उहाँहरू गाडी लिएर पनि आउनुहुन्छ, उहाँहरू गाडी पनि चढिदिरहेको छु होइन। यस्तो छ। अब यो साइकलमा पनि गइरहेको छु, हिँडेर पनि गइरहेको छु।
मैले तपाईँलाई धेरै सोध्न चाहिनँ, यो अन्तिम प्रश्न गरेर आजको हाम्रो बसाइलाई अन्त्य गरौँ।
हजुर हजुर
रवि लामिछानेको पार्टीलाई चाहिँ विदेशीहरूले टन्नै फन्डिङ गरेको छ भन्ने आरोप छ, त्यो हामीसँग पुष्टि छैन है, यो अपुष्ट खबर हो।
हजुर हजुर
यसलाई मिडियामा बोल्न कति जायज हुन्छ त्यो सुहाउँला बुझाउँला, आरोप हो, आरोपको कुरा हामीले पनि सुनेको कुरा भनिरहेका छौँ। रवि लामिछानेको पार्टीलाई जस्तै कुलमान घिसिङको पार्टीलाई पनि खत्रै पैसा डोनेट गरिएको छ भनेर सुनिन्छ होइन? के हो, तपाईँले कति पैसा प्राप्त गर्नुभएको छ?
यस्तो यस्तो हो, सुन्नुहोस् न, सुनेको भए यसो मलाई पनि प्रमाण दिनुहोस् त, मलाई पनि यहाँ चुनाव खर्च चाहिरहेको छ क्या, गाह्रो भइरहेछ होइन, देखिहाल्नु भएको छ होइन। र जेन टेन चाहिने तपाईँको के त भन्दाखेरि मान्छेहरूलाई लौ न यति सहयोग गरिदिनु, ठाउँ एउटा दिनु यसो भनेर मागेर होइन चलाएर रिक्वेस्ट गरेर हिँडिरहेको छु होइन। त्यो उज्यालो नेपाल पार्टीलाई पनि यसरी विदेशबाट पैसा आएको कुनै प्रमाण यो छ भने मलाई पनि दिनुहोस् त, म पनि थाहा पाऊँ, म पनि अनि त्यसपछि होइन के गर्नुपर्ने कसो गर्ने विरोध गर्नुपर्ने समर्थन गरौँला नि होइन। अब जहाँसम्म राष्ट्रिय, जहाँसम्म अब रवि
भनेपछि यो तपाईँका विरोधीहरूले, तपाईँलाई विरोध गर्नेहरूले गरेको यो फन्डा भनेर मानौँ यसलाई क्यान्सल गरिदिउँ, यसलाई खारेज गरिदिउँ, ल यो प्रश्नलाई नै खारेज गरौँ हामी।
अब त्यही त, अब मैले पाएको छैन, मैले पाएको छैन होइन, मैले पाएको भए अनि हो कि होइन? ल हो, प्रश्नलाई खारेज, तपाईँले प्रश्न त राख्नुभयो ठिकै छ, उत्तर पनि राख्नुहोस् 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 होइन।
ओके, मैले तपाईँलाई एउटा यो चाहिँ महत्त्वपूर्ण है, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ र हर्क साम्पाङ मध्ये भावी प्रधानमन्त्रीको रूपमा तपाईँ कसलाई देख्न चाहनुहुन्छ?
होइन, अभियसली अब कुलमान घिसिङ भयो होइन। अब कुलमान घिसिङ नभएको अवस्थामा किन भन्दा संसदीय प्रणालीमा अब त्यहाँ जोड घटाउ होइन, म्याथमेटिक्स हुन्छ, अब विभिन्न चल्छ, चल्दै गर्दाखेरि हर्क साङपाङ पनि not bad है, हर्क साङपाङ पनि मलाई मनपर्ने व्यक्तित्वै हो होइन।
तर भन्नेहरूले त हर्क साम्पाङ जस्तो मान्छे नै यो नेपालमा जन्मेकै छैन अहिलेसम्म भनिरहेछन्।
त्यस्तै पनि होइन, जस्तो श्रमकै कुरा गर्ने हो भने राजेन्द्र प्रसाद श्रेष्ठ हुनुहुन्छ होइन, उहाँले लामो बगर भन्ने अहिले यो नुवाकोटको यो जुन नुवाकोट काठमाडौँ जोड्ने एउटा लामो बगर भन्ने लामो बगरबाट सडक बनाएको छ होइन। उहाँ 56 सालमा मन्त्री हुँदाखेरि कट्टु लाएर होइन आफैले ढुङ्गा बोकेको अब मैले देखाएको छु होइन। त्यो हिसाबले अब जन्मिएको छ, अब त्यति प्रचारमा आएको छैन होइन।
तपाईँको पूर्व नेता पनि हो,
हर्क साङपाङलाई मैले राम्रै मान्छु, राम्रै भन्छु होइन, ठिक छ उहाँ।
उहाँले तपाईँलाई एप्रोच गर्नु भएन राजारामजी, ल अब माटो चुनाव चिन्ह श्रम संस्कृति पार्टी भित्र भएर चाहिँ अब हामीले चुनाव लड्नुपर्छ भनेर तपाईँलाई प्रस्ताव गरेनन्?
अब यस्तो भयो, हर्क साङपाङ पनि काम गर्न रुचाउने व्यक्ति, काम गर्ने रुचाउने काममै व्यस्त हुनुभयो। अब म पनि काम गर्न रुचाउने, जनताको समस्याहरू होइन हेर्नुपर्ने मान्छे। हेर्नुहोस्, मैले पार्टीलाई खासै केही योगदान गरेको छैन, उज्यालो नेपाल पार्टीलाई पनि मैले योगदान गरेको छैन, जनताको समस्या उठाउनै व्यस्त भएँ, त्यो कुराकानी चाहिँ हुन पाएन। अब राजनीति भनेको एउटा अवसरको ढोकाहरू पनि हो, त्यो अवसरहरू पनि आउला होइन। हर्क साङपाङ पनि मलाई मनपर्ने नेतामै पर्छ है।
भोलि यो उज्यालो नेपाल र श्रम संस्कृति पार्टी मिल्न सक्लान् कि नसक्लान्?
होइन, राम्रो मान्छे त सबै मिलेर जानुपर्छ देश। अहिले म भन्छु उज्यालो नेपाल र हर्क साङपाङ मात्रै होइन, राम्रा एमाले, राम्रा कङ्ग्रेस, राम्रा माओवादी सबै नेपाली दाजुभाइ हो होइन। कसैले हिजोको दिनमा गल्ती गरेको छ भने पनि आज सुध्रिन्छ भने त्यसलाई होइन, सुबहका भुलाया शामको लोटे त उसे भुलाया नै कहते होइन, देर सही दुरुस्त भयो भने ठिक छ, राम्रो। किन भन्दाखेरि कसैलाई पनि निषेध गरेर निषेधको राजनीतिले देश बन्दैन, देश बनाउन सबैलाई आफ्नो मानेर जानुपर्छ। जस्तो अहिले म उठिराखेको ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 होइन, उज्यालो नेपाल पार्टीबाट चिम चिनो लिएर उठ्दै गर्दाखेरि पनि यहाँ भएका धेरै अन्य दलका होइन कार्यकर्ताज्यूहरूले मलाई भोट हाल्छु भनिरहेको छ, त्यो त राम्रो पक्ष हो नि त होइन। चुपचाप चिममा हाल्छु भनेको छ, हेर्नुहोस् उहाँहरूले चुपचाप चिम भनेको छ होइन।
चुपचाप सिममा,
किन भन्दा उहाँहरूले भनेकै भयो हामी चुपचाप चिममा है दाइ भन्थ्यो कि चुपचाप चिम, ल हेर्नुहोस् होइन, यो छ अहिले पाटन 2 मा के छ भन्दा चुपचाप चिम।
चुपचाप सिम। तपाईँलाई जितको धेरै धेरै शुभकामना छ।
कार्यकर्ता सबैले धेरै दलका नेता कार्यकर्ता है, सुन्नुहोस्, कार्यकर्ता मात्रै नेता कार्यकर्ताले यसपालि राजाराम हो, चाहिने व्यक्ति हो, यो हाम्रो होइन माटोको कुरा उठाउने मान्छे हो होइन, चुपचाप चिम हो, यसमा चाहिँ फरकै पर्दैन भनेको छ।
हजुर हजुर,
हेर्नुहोस् यो हो नि त अवस्था। त्यही भएर ठिक छ, राम्रै भइरहेछ सबैलाई, अब राम्रै रूपमा जाउँ, राम्रोको लागि जाउँ होइन। अब हिजो कसले भन्दा नि भोलि के गर्ने होइन, राम्रो गरौँ, देशलाई राम्रो गरौँ सोचेर जाउँ।
तपाईँलाई जितको धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद, शुभ।
नमस्कार।